विश्वभर छरिएर रहेका खप्तडी बस्नेतहरूको प्रथम 2 दिने राष्ट्रिय सम्मेलन 7 बुँदे काठमाडौँ घोषणापत्र जारी गर्दै सकिएको छ। चैत्र 26 र 27 गते राजधानीमा भएको सम्मेलनले 2 दिन चलेको विषयगत छलफलको निष्कर्षलाई घोषणापत्रका रूपमा सार्वजनिक गरेको हो। सम्मेलनले देश तथा विदेशमा गरिँदै आएको कुलपूजा अर्थात् देवालीलाई राष्ट्रिय पर्वका रूपमा एकै दिन मनाउन पहल गर्ने, आगामी 3 वर्षमा अर्को राष्ट्रिय सम्मेलन गर्ने, आगामी सम्मेलनसम्म वंशावलीको दोस्रो संस्करण प्रकाशन गर्ने सहितको विषय घोषणापत्रमा समेटिएको छ। घोषणापत्रमा कल्याणकारी कोष स्थापना र सञ्चालन गर्ने, खप्तडी बस्नेतहरूले राष्ट्र निर्माणमा पुर्याएको योगदान अभिलेखीकरण गर्ने र सम्बन्धित क्षेत्रका विशेषज्ञहरू समावेश गरी विभिन्न उपसमिति गठन गरी कार्य अघि बढाउने उल्लेख छ। खप्तडी बस्नेत उत्थान तथा वंशावली समिति केन्द्रीय कार्यालय इटहरीको अगुवाईमा खप्तडी बस्नेत एकीकृत समिति काठमाडौँ, खप्तडी बस्नेत उत्थान समाज, कतार, मलेसिया, युएई सहित 13वटा संगठनले आयोजना गरेका हुन्। सम्मेलनमा कुलपूजा विधि, मष्टपूजन, गोठधूप, वंशावली निर्माण र त्यसको विधि, कल्याणकारी कोष स्थापना र सञ्चालन, उद्यमशीलता र रोजगारी जस्ता राष्ट्र निर्माणमा पुर्याएको योगदान र आगामी दिनमा गर्न सकिने कार्य जस्ता विभिन्न विषयमा विज्ञहरूले कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यपत्रमाथिको टिप्पणी र सुझावसहित काठमाडौँ घोषणापत्र जारी गरिएको हो। सम्मेलनको उद्घाटन सत्रमा वंशलता रामबहादुर बस्नेतले 3 दशक अघि वंशावली तयार पार्न हिँड्दाका अनुभव सुनाएका थिए।
हामी पूर्वमा छरिएर बस्यौँ। पूर्वबाट चरीकोट पनि फेरि बान्तीबाटै आएको कुराहरू छ। अब यहाँ काठमाडौँमा भएको बन्धुहरू चाहिँ गोर्खाबाटै आएको बन्धुहरू हो। हाम्रोभन्दा एक स्टेप झुन्ड माथिको अवस्था यहाँ काठमाडौँ केही चाहिँ। अनि पश्चिम जानुभयो कति बन्धु र यस्तै कुराहरू हाम्रो कुलको, हाम्रो पुर्खाको इतिहास यस्तै छ। भोलि बन्धुहरूले यो मेरो कुरा सबै सत्य नहुन सक्छ।
राष्ट्रिय सम्मेलनमा बोल्दै सम्मेलन आयोजक समितिका अध्यक्ष नेपाली सेनाका पूर्व सहायक रथी चिनिया बहादुर बस्नेतले पुर्खाको योगदानको खोजी, रक्षा र वंशहितका लागि सम्मेलन सफल भएको बताए।
हामीसँग पुर्खाले आर्जन गरेको गौरवमय इतिहास छ। रगत पसिना बगाएर आर्जेको मुलुक छ। अब हामी कमजोर हुनुहुन्न। हामीसँग प्रशस्त सम्भावना र अवसरहरू छन्। त्यसलाई एकताबद्ध ढङ्गले कुल र वंशको हितमा उपयोग गर्न सक्नुपर्दछ। बस्नेत, त्यसमा पनि हामी खप्तडी बस्नेतहरू ऐतिहासिक कालदेखि नै एकताबद्ध रहने गरेका छौँ।
सम्मेलन मूल समारोह समितिका अध्यक्ष शिवबहादुर बस्नेतले बस्नेतहरू नेपालका आदिवासी भए पनि संविधानमा अन्य समूहमा राखेर राज्यले अन्याय गरेको गुनासो गरे।
त्यो खस आर्य भनेर छेत्री पहिले के भनौँ भन्दा चाहिँ छेत्री भनौँ। अहिले त्यहाँ के संविधानमा लेख्छ, ब्राह्मण, छेत्री, ठकुरी, दशनामी यी खस आर्य हुन्। 134वटा देश भएको देशमा कसैको व्याख्या गर्नु नपर्ने, हाम्रै चाहिँ व्याख्या गर्नुपर्ने कारण के? आइएलओ 169 अनुसार आदिवासी हुनका लागि उनीहरूको प्रमाण पुग्दैन, हाम्रो प्रमाण पुग्छ। किनभने यो नेपाल हुनुभन्दा अगाडिको जाति हो, हाम्रो राज्य छ, भाषा छ, संस्कृति छ, हामीलाई रोक्न सक्दैन कसैले।
देशका 75वटै जिल्ला, Bharat, Bhutan, Burma, Qatar, Malaysia, UAE लगायतका स्थानमा बसोबास गरिरहेका बस्नेतहरूलाई एकै सूत्रमा बाँध्ने उद्देश्यले सम्मेलन आयोजना गरिएको बताइएको छ। सम्मेलनमा देश तथा विदेशबाट 450 बढी प्रतिनिधि सहभागी थिए। सम्मेलन आगामी 3 वर्षपछि पुनः आयोजना गरिने निर्णय भएको सम्मेलन आयोजक समिति सचिव कृष्णबहादुर बस्नेतले बताए। एबिसी रिपोर्टर दिनेश बस्नेत, काठमाडौँ।